हेलो नमस्कार, टासी दिल्ली फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै मैले चाहिँ हिजो भ्लग हाल्नु पाइनँ, मेरो हिजो जन्मदिन थियो, अनि त्यो भएर चाहिँ अब जन्मदिनमा पनि काम गइनँ, अब घरमा बिमारी छ दाजु, तपाईँलाई यादै छ। अन्त अस्ति हस्पिटल ल्याट्न त्यो बर्थडे मनाउनु ओर्नु भन्ने भयो। अन्त आज चाहिँ मलाई भेट्नु लागि चाहिँ पूबुङ कमानबाट आउनु भएको छ। अस्ति मैले गोलीको भिडियो हजुरहरूलाई देखाएँ भनेदेखि चाहिँ उहाँ दाजुहरू चाहिँ आउनु भएको छ। मेरो त्यो बारीमा सिमी पनि लाने अरे, अनि भेट्न आउँछु अस्ति दिन भन्दा आउनु भएको छ। आउनुहोस् हजुर शेर्पा जोजो भ्लगमा आज। यहाँ आउनु भएको छ हाम्रो अतित दा पुबुङको उहाँ हुनुहुन्छ।
मिस्टर गुरुङ भनेर चिन्छ।
अन्त हाम्रो यहाँ साथीहरू दुईजना आउनु भएको छ। अब यहाँ सिमी बारीमा लाने हो, अनि उयो गर्ने हो, गाडी लिएर आउनु भएको छ।
सिमी चाहिँ एक एक बोरा लाने,
ल जो सिमीको चटनी खाने होइन, एक एक बोरा भन्छ साथीहरू।
सिमी चाहिँ कम्ती लाँदिनँ, एक एक बोरा लाने हो। नाम्लोसँग आएको छु।
अब एक एक बोरा त कसरी लाने हो, त्यही त। ल अब यहाँ चाहिँ म मेरो गेस्टलाई चाहिँ आज चाहिँ बारीमा लाने। अब बारीमा कस्तो भएछ सिमी भनेर भन्दै थियो, बिमारले गर्दा त्यति रोप्नु पाएन र पनि लाँदैछ अब मेरो गेस्टहरू तिनजनालाई चाहिँ। ल जाउँ बारी, ल जाउँ, लौका पनि टिप्नु जाउँ।
लु फरुवा बेल्चा निकाल त त्यो।
शेर्पा जोजोको सिमी चाहिँ यति छ हो। अन्त अब सिमी टिपिदिनु पर्ने छ, टमाटरको सिजनमा आउनु भएन हो।
टमाटरको सिजनमा पनि आउँछौँ हामी। लु फटाफट
ल अब सिमी भट्टभट टिप्ने हो। कति बोरा लाने? 3 बोरा,
3 बोरा लाने हामी।
लैजाउँ न अब।
3-4 बोरा आउँछ भनेर भन्दैछ।
तिनीहरू त त्यो भन्नु पऱ्यो अब यति दिँदैछु भने
They they ऊपर छत पर फाँड के
3 बोरा। ल लौका पनि लानु आउनु
होइन
लगाउनु रहेछ त।
साथी हो। लौका चाहिँ अलिक माथि फलेकोले भएन। अन्त टिपे चाहिँ हाम्रो चाहिँ मन कमुलो दयालु शेर्पा जोजो चाहिँ मिल्नेसँग चाहिँ ऊ टिप्दैछ बिचरा।
आफै आएर टिप्दैछ।
ए मलिलो छ अरे, अब अर्को अलिक एकैछिन।
मेरो हात चाहिँ फेरि यति साह्रो मलिलो छ कि जति फलेछ त्योभन्दा पनि ज्यादा फल्छ। लच्छिन्दै छ है हात चाहिँ।
यसरी फलिरहेकोमा आयो भने झन् राम्रो।
राम्रो हो।
ल हेर्नुहोस् है यहाँ सिमी चाहिँ।
अन्त यो अन्त कति साल बादमा यसरी छुनु पायो अन्त एकदम अर्ग्यानिक थियो नि, अर्ग्यानिक हो
हामीलाई पनि एकदमै राम्रो, एकदम राम्रो।
तपाईँहरूलाई कस्तो लाग्छ यो खेतीबारी अर्ग्यानिकको?
एकदमै।
यो अर्ग्यानिक हो शेर्पा जोजोको।
यो त यतिको अर्ग्यानिक खानु अन्त
तपाईँले नरोपे नि घरमा आमा बाबाले रोपिदिँदो रहेछ हो।
कहाँ मैले नि आमा पापाले त उयो गर्दैन,
तपाईँले हो?
उहाँले रोप्छ नि हौ।
मान्छे लाउँछु नि त म कि।
ए हजुर हजुर।
साथी सिमी पनि फलाइ हेर्नुहोस् त, एउटै सिमीले अन्त अगमला जस्तो छ अन्त।
होइन, आफूले रोपेको हो भने यसरी टिपेर लैजा नभन्नु पर्ने, तपाईँले त चोरेको होइन कसै बारीमा?
कहाँ हाम्रो यहाँ त चोर डकैती भनेर त त्यो हुँदै हुँदैन। मन दयालु गर्नु पनि त्यस्तो हुँदो रहेछ नि त साथीहरू।
मन दयालु एकदमै।
हाम्रो यहाँ साथीले, विज्ञ साथीले फेरि अर्कै सोच्दैछ हो, फेरि अब उयो गर्दा म खै
उहाँ त अलिकति क्यारिकेचरमा हुनुहुन्छ कि अलिकति।
ल है लिनु। ल यो सिमी चाहिँ प्योर अर्ग्यानिक, ल
ल आज चाहिँ प्योर अर्ग्यानिक खाएर चाहिँ भोलिदेखि त जिउ त फ्याल फ्याल हुने भयो नि, उड्ने भयो नि, उड्ने।
फ्याल फ्याल उड्ने हुन्छ नि शेर्पा जस्तो हुन्छ।
तर के हो, यसको बोक्राले ग्यास्ट्रिक भयो भने त साथी हो हस्पिटल कुद्नु।
हुँदैन हुँदैन, ग्यास्ट्रिक भयो भने प्लास्टिक खानुपर्छ नि त। यहाँ यति लगाएको, यसपालि घरमा बिमार परेकोले गर्दाखेरि यहाँ चाहिँ लाउनु पाइनँ, टमाटर खालि लगाएँ। त्यो भएर चाहिँ टिप्दैछ। हेर्नु फलाइ पनि यस्तो छ कि फेरि सिमीको हेर्नुहोस् साथीहरू। ल यी तपाईँ पनि छक्कै पर्छ यी।
एउटा हाँगा छोडिएको छैन,
हजुर फेरि किरा एउटा लागेको छैन है, दबाई पनि नहालेको फेरि, प्योर अर्ग्यानिक हो।
लागेको छैन।
मल पनि यो टमाटरको उयो ड्याङमा हो, मल पनि हालेको छैन, त्यो टमाटरको मलले हो।
किरा लागेको छैन, त्यो चाहिँ अचम्मै दामी भएछ नि त, सफा दामी।
टमाटर पनि राम्रो भयो होला यसो विचारमा।
टमाटर राम्रो भएको थियो, त्यही 40-50 हजारको चाहिँ बेच्यो।
हेलो,
यहाँ सोलिटै थियो नि टमाटर त, यहाँ तपाईँको सोलिटै टमाटर।
ए हेलो,
अनि सिमी चाहिँ घरमा बिमार परेकोले गर्दाखेरि त्यति लाउनु पाएन यतातिर।
कहाँ यहाँ सिमी टिप्दैछु हेर न।
यतिको पनि काफी हो नि हौ, काफी हो नि
मङमायामा
लु साथीहरूले फोनमा ऊ छोरीहरूलाई पनि देखाउनु थालिसक्यो अब सिमी ऊ हो। मासु पठाएको रहेछ घरबाट चाहिँ, तर मासु होइन अरे अब। ए यहाँ त फेरि पर्ने पर्छ नि, फेरि उही मासु कुरा गर्छ फेरि हो उहाँ नै फेरि।
हो के चाहिँ
ल
भनेको नि तपाईँको आधा किलो छेउछेउ छ नि।
सिमी पनि दामी भएको छ है।
दामी भएको छ नि यहाँको चाहिँ आधा किलो।
ल
यता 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 खोजी हाल्ला रे, यसरी जहाँ लाग्छ साथी केटाहरू।
ल यो नि अब हामीलाई हेर्नुहोस् है, यस्तो मजाले यहाँ खुल्ला मन सफा।
हजुर
सो बिचरा
तपाईँलाई यो खेतीबारी कस्तो लाग्यो शेर्पाजूले उयो गरेको?
एकदमै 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 मलाई चाहिँ अर्ग्यानिक हो रहेछ एकदमै।
आज चाहिँ तपाईँलाई उयो भयो, हो रहेछ शेर्पाजूले गर्दो रहेछ भन्ने चाहिँ याद भयो।
शेर्पा भाइले जुन चाहिँ गर्दैछ त्यो चाहिँ एकदमै राम्रो, किन अर्ग्यानिक अहिले मान्छे जुन चाहिँ बुढा पहिला पहिलाको जुन चाहिँ त्यो मान्छेहरू बिमारी हुन्थेन, मान्छेहरू खुट्टा दुख्थेन, ढाँड दुख्थेन, घुँडा दुख्थेन, मान्छे बिमारी नै हुन्थेन। किन भन्दाखेरि चाहिँ यो अर्ग्यानिक खाएर हो नि त।
अँ
यो झार जङ्गल त प्रायः प्रायः आधी उधी त खान्थ्यो उहिलेकोले, तर अहिले चाहिँ सबै किनेकोले खाएकोले गर्दाखेरि चाहिँ मान्छे सबै आर्टिफिसियलमा गएर चाहिँ बिमारी ज्यादा भएको है।
हजुर हजुर हजुर
त्यसले गर्दा आज शेर्पा भाइको यो अर्ग्यानिक अब बारीमा उहाँको मन एकदमै कमलो, एकदमै राम्रो,
बारीमा
म त मिल्नेछ त्यही हो अब हो आएर।
खुल्ला हृदय भएको मान्छे है। हामी स्वयं आफूले टिपेर लानु पाउँदा त झन् एकदमै मजा आयो होइन। र फेरि पनि उसलाई धेरै धेरै अझै उन्नति गरोस्, अझै उसको बारीमा धेरै कुरो फलफुल फुलोस् फलोस् भन्ने चाहिँ हामी उहाँलाई अब
आशीर्वाद,
आशीर्वाद दिन चाहन्छौँ।
धन्यवाद। हवस् साथी हो, मेरो साथीहरू पूबुङबाट आउनु भएको थियो यहाँ, अन्त अस्ति दिन भ्लग हेरेर आउँछु आउँछु भन्नु आउनु पनि भयो। अन्त मैले मेरो हातले उनीहरूको हातले सिमी टिप्नु भन्नुभयो, ए सिमी पनि ठगाइ भयो हो, अर्ग्यानिक सिमी।
ए सिबी नि यहाँ हेर्नुहोस् त, 3 किलो जस्तो टिप्दै हामीले।
फेरि किराहरू केही लागेको छैन, यो कम्ती रोप्दा चाहिँ यस्तो हुन्छ। अस्ति टमाटर रोपिसकेको थिएँ, अन्त यता पनि रोप्नु वाला थियो, तर घरमा बिमारले गर्दा तपाईँहरूलाई यादै छ अस्ति भिडियो दिएको थिएँ, अहिले फेरि बिमारी घरमा ल्याएको छ। त्यो भएर चाहिँ अब विन्टर सिजनमा चाहिँ अब चाहिँ खेतीबारी हुँदैन, अब चाहिँ 3 महिना चाहिँ 2 महिना चाहिँ उयो राख्नुपर्छ बारीलाई, उयो गएर त्यहाँबाट फेरि सुरु हुन्छ। हस् त आजको भिडियो यति नै, नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुरहरू।